बजारमै
अब यो कतिपय कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ भनेर हामी भन्छौँ। जहाँ समस्याहरू भइरहेको हुन्छ त्यसलाई लायन्सले सूक्ष्म दृष्टिकोणले हेरेर अब के आवश्यकता पर्छ भन्दाखेरि आवश्यकता असीमित हुन्छ, तर पनि अहिलेको परिस्थितिमा यो डेङ्गुको असाध्यै प्रकोप छ र ठुल्ठुलो सहरहरूमा डेङ्गुको प्रकोपले मान्छेहरूको ज्यान गइरहेको अवस्थामा सानो सानो बस्तीहरूमा, सानो सानो एरियाहरूमा बस्नुभएका नागरिकहरू, बालबच्चाहरू जो चाहिँ यसै बाहिर खाटमा सुत्नुहुन्छ, भुइँमा सुत्नुहुन्छ, बिना झुल सुत्नुहुन्छ र त्यसको कारणले गर्दा एउटा प्रकोप पेन्डेमिकको रूपमा जान्छ। त्यसले गर्दा भोलि उपचारको लागि अरू बढी खर्चहरू हुनसक्छ, अरू बढी चाहिँ आपत पर्न सक्छ। त्यसले गर्दा समयमै एउटा प्रिकसन गरौँ, समयमै एउटा बचाउ गरौँ र रोग लाग्नै नदिने गरी दिने उपायहरू गरौँ भनेर लायन्सले एउटा दूरदृष्टिका साथ झुल वितरणको कार्यक्रम आज गर्नुभएको छ। यसले चाहिँ नि मानवीय सेवामा असाध्यै महत्त्वपूर्ण।
यसलाई चाहिँ एउटा सेवामूलक मामला अगाडि बढाउनु भएको छ। त्यसको लागि म लायन्स क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरू र साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा, यस्ता सेवामूलक कार्यक्रमहरूमा यहाँहरूको क्लबले, लायन्स क्लबले कार्यक्रमहरू अगाडि बढाउन सफल होस्, जसले गर्दा चाहिँ एउटा निमुखा गरिब जनताहरूलाई एउटा थोरै भए पनि राहत मिलोस् भन्ने एउटा त्यसको लागि अग्रसर बनिरहोस् यो लायन्स क्लब भन्ने चाहिँ कामनासहित खास गरिकन यो कार्यक्रममा मलाई पनि बोलाएर चाहिँ उपस्थित हुने र एउटा ध्यान आकर्षण गराएको भन्ने मैले अनुभूति गरेको छु। म यहाँ आइरहनुको चाहिँ उद्देश्य खास गरिकन एउटा यहाँ राज्यको निकायको पनि यस्ता साना साना कामहरूमा पनि ध्यान जाओस् यस्ता महामारीको बेलामा भन्ने हिसाबले एउटा ध्यान आकर्षण गर्नको लागि यहाँ बोलाउनु भएको छ। त्यसको लागि म आयोजक मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यसै गरी अब हामी
ताकेर सुत्ने नि फेरि।
रानी अखन काली
के नाम हो?
बुढीको नाम लेखाइदिनु।
तेरो नाम ज्ञानु हो? आमाको नाम हो?
ललिता ललिता ऋषिदेव, रेखा ऋषिदेव, रेखा ऋषिदेव, अन्डा ऋषिदेव, अन्डा हो, के नाम हो? अन्डा
राजेश को नै
मदन ऋषिदेव,
शारदा ऋषिदेव।
हुनुहुन्छ गेस्टहरू विमल दाइलाई बोलाउनु। विमल
आउने यार ल अभिभावकज्यू।
चुन्टे ऋषिदेव।
चुन्टे चुन्टे।
चार्टर प्रेसिडेन्टज्यू पनि कता हुन्छ है?
चार्टर प्रेसिडेन्ट आउनु पर्यो वितरण गर्न।
कहाँ आउनु भयो चार्टर? आउनु आउनु आउनु, चाँडो घुमेर आउनु। दिपेन ऋषिदेव।
ममता ऋषिदेव। जितेन्द्र ऋषिदेव।
जितेन ऋषिदेव। जितेन।
अजम गएको छैन, अजम गएको छैन।
कम्मर मात्रै आयो कि? कम्मर मात्रै आयो।
आसाराम ऋषिदेव।
आसाराम ऋषिदेव।
ए विमल दाईलाई पनि भन्ने
के नाम?
ज्ञान दाईलाई
ज्ञान आउने।
यहाँ हाम्रो अध्यक्षज्यूलाई शान्तिनगरको पूर्व
आउँछ घरमा होला नि।
श्याम ऋषिदेव। श्याम।
निरज।
हेर्नु न, डबल
रेशमी ऋषिदेव।
रेशमी ऋषिदेव।
पूजा
पूजा हाम्रो छोरीको
भइसक्यो, पूजा भइसक्यो। ललिता ऋषिदेव।
मनोज कति बेला मनोज?
मोहन बनिया थरुनी। मोहन बतिया। मोहन बतिया थरुनी को? मोहन बतिया।
राजेशको र विशालको आएको छैन।
अहिले पर्खिनु बाँकी छ, अहिले हुँदैन। यहाँ नाम जुन कार्यक्रम गऱ्यौँ, हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्न डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट गभर्नर विजयहरि शर्माज्यू आइदिनु भयो प्रमुख आतिथ्यका लागि। प्रथम महिला पनि आइदिनु भयो, असाध्यै खुसी भयौँ। आदरणीय दाई रेडक्रस अध्यक्ष, हाम्रो इटहरी रेडक्रसको अध्यक्ष लाइन विमल पौडेल दाई आइदिनु भयो। माननीय सपना परियारज्यू आइदिनु भयो। लायन्स क्लबको एरिया चिफ आदरणीय लाइन लोकेन्द्र ढकालज्यू आउनुभयो। एरिया कोअर्डिनेटर अजय अधिकारीज्यूको उपस्थिति रह्यो। हाम्रो लायन्स क्लब अफ तालतलाका पूर्व अध्यक्ष ज्ञानेन्द्र दाहालज्यू आउनुभयो। शान्तिनगरका अध्यक्ष, हाम्रो चाहिँ होस्ट क्लब शान्तिनगरका पूर्व अध्यक्ष मेरो आदरणीय मित्र कृष्णप्रसाद काफ्लेज्यूको उपस्थिति रह्यो। यस्तो उपस्थितिका बिचमा हामीले यो कार्यक्रम गर्न पायौँ। हामी लायन्स क्लबको संस्थापक विशाल पोखरेल, संस्थापक नारायण गौतम, हाम्रो चाहिँ अहिले अध्यक्ष, वर्तमान अध्यक्ष लायन्स क्लब शान्तिनगरको रोशन घिमिरेज्यूकै अध्यक्षतामा यो कार्यक्रम तालतला सरी शान्तिनगर भनेछु, त्यो होस्ट क्लब भएकोले अलिक बढी त्यतै आउँछ। शान्तिनगरको चाहिँ अध्यक्ष रोशन घिमिरेकै घर आँगनमा पारेर यो कार्यक्रम गर्ने उहाँको चाहिँ नि पवित्र उद्देश्य थियो र यो कार्यक्रम यसरी झरीका बिचमा पनि तपाईँहरू सबैले साथ दिनुभयो, पत्रकार साथीहरू आइदिनु भयो हाम्रो लागि समाचार सङ्कलन गर्न। यो झरीमा पत्रकार प्रायः हिँड्दैनन् भन्छन्, तर हाम्रो लागि झरीमा भिजेर हामीले रिपोर्टिङ गरिदिइराख्नु भएको छ। सुप्रिया बहिनी, हाम्रो प्रकाश बन्जारा भाइ, पिबी दियालीज्यू, विशेष गरी पत्रकार साथीहरूलाई म असाध्यै सम्झिन्छु। म पनि यो क्षेत्रको राससको पुरानो पत्रकार, 12 वर्ष पत्रकारिता गरेको, राससमा त्यो एउटा अनुभव पनि भएकोले हामीले दुःख गरेर पत्रकारिता गरेको ठ्याक्कै।
चाहिँ अर्जुन शर्मालाई नै सम्झेर आइदिनु भएको छ। यो टिमकै तर्फबाट तपाईँहरू पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन्छु, तपाईँहरूप्रति आभार प्रकट गर्दछु। र आजको कार्यक्रम चाहिँ हामीले औपचारिक रूपमा वितरण यो कार्यक्रम हामीले सकेका छौँ र अब हामी 9:30 बजे मनमोहन स्कुलमा कपी वितरण गर्दैछौँ। त्यहाँका विपन्न परिवारका चाहिँ बालबालिकाहरू पढ्ने एउटा चाहिँ सामुदायिक स्कुल यहाँ नजिकै छ 10 नम्बर वार्डमा। हामीले 1400 कपी ल्याएका छौँ। हाम्रो गभर्नरज्यूलाई त्यो दुःख दियौँ, उहाँकै गाडीमा छ त्यो कपी। त्यो कपी लिएर हामी त्यो स्कुल जानेछौँ र यो कार्यक्रम चाहिँ अहिले यहीँ समापन भएको।